परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आत्मामै हुनुहुन्छ परमेश्वर भनेर चिनाउनु हुने पोखरामा हुनुभएका सुशीला म्याडम, प्रकाश सर, उहाँहरूलाई पनि टाढैबाट भए यस महिमाहरूबाट नम्र नमस्ते, उच्च सम्मान, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। देश विदेशमा, देशमा भने स्वदेशमा भने देश विदेशमा पनि परमेश्वरको राज्य गर्नुपर्छ भनेर छलेर गरेर उत्साहित गर्दै आउनुभएको Raju sir, Susmita madam, Sandesha madam, उहाँहरूलाई पनि शिवरुङ्गा नम्र नमस्ते। ईश्वरको सदा सर्वदा बर्सिहोस्। धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। मेरो घर तनहुँ, नाम शोभा, सुसमाचार पाएँ घर छिमेकीद्वारा। यहाँ आउनुभएका सम्पूर्ण परमेश्वरको सन्तान लिडर सर, लिडर बन्धु, जति पनि परमेश्वरको कसी प्यासी सन्तान छोराछोरी हुनुहुन्छ सम्पूर्णलाई नम्र नमस्ते, उच्च सम्मान, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सुसमाचार पाएँ घर छिमेकीद्वारा र गरम चङ्गाइ गरिदिनु भयो बिन्दु म्याडमद्वारा, उहाँलाई पनि ईश्वरको आशिष सदा सर्वदा बर्सिरहोस्। ईश्वर चिन्न पाएको आफ्नै छोराछोरीको कारणले, आज छोराछोरीको कारणले भनेको थियो त ईश्वरले के त अनगिन्ती आशिषहरू दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज गवाई नहुने दिनै छैन, ईश्वरले एकदम अनगिन्ती गवाई दिनुभएको छ। हिजो हामी एकअर्काका कोही रामका पूर्व पश्चिमका थियौँ होइन, अनि फेरि पनि रामका श्यामका छोराछोरी एकअर्काका छोराछोरीले चिन्थ्यौँ भने आज फेरि हामीले ईश्वर परमपिता पाएर होइन एउटै बाउको सन्तान छोराछोरी यति माया यति प्रेम, आफ्नो सन्तान छोराछोरी भनेपछि ईश्वरको सन्तान छोराछोरी भनेपछि धेरै माया लाग्ने। पहिलाको अवस्थामा हामीले एकअर्कालाई चिन्थेनौँ जान्थेनौँ भने आज ईश्वरले फेरि एकट्ठा गरेर यति उच्च स्थानमा राखिदिनु भयो कि सबै एकदम प्रेमको भावना सबैलाई एक दोस्रालाई माया लाग्ने यस्तो सन्तान उच्च स्थानमा राखिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाई त के अरे मेरो नानीको गवाई थियो है। पहिला एकदम गाडीमा हिँड्दाखेरि बमेट हुने, मैले दुई चारवटा प्लास्टिक लिएर हिँड्थेँ त्यो नानीको लागि। फेरि पनि म यता आएँ है। अनि नानी अस्ति तिहारमा सधैँ मैले एकदम चिन्ता लागेको थियो, ईश्वरलाई सुन्थेँ हे पिता म छैन है, टाढा बाटो यात्रा गर्दा पनि त्यो छोरीलाई हजुरले सम्हालेर राख्नुहोस् है, त्यो बमेट हुनु हुँदैन है भनेर यसरी माग्थेँ। तिहारमा दिदी घर टिका लाउनु जानुभएको, अनि त्यहाँ त त्यत्रो हाम्रो घर पोखराबाट पनि धेरै नै टाढा, लगभग बिहान हिँड्यो भने 3-4 घन्टा गाडीमै लाग्छ क्या त्यो पोखरा जान है। अनि त्यहाँ चाहिँ त त्यो बेलामा पनि त्यो छोरीले एकचोटि पनि बमेट नगर्ने सही सलामत ईश्वरले पुऱ्याउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अर्को गवाई भन्नुपर्दा म तिमीहरूलाई भन्दछु, तिमीहरूले ममा विश्वास गरेर केही चिज माग्यौ भने तिम्रो हरेक समस्याहरू पहाड जत्रो समस्यालाई मैदान बनाइदिन्छु भनेर भन्नुभएको छ कि। पहिला पहिला वचन नबुझेको अवस्थामा पहाड त भत्किन्छ र समुद्रमा खस्छ र भन्ने त्यस्तो अगुवाई आउँथ्यो कि मनमा है। जति परमेश्वरको वचनमा डुब्दै गयो, जति बुझ्दै गयो, त्यति नै परमेश्वर पिताले आज समस्या भनेको त हामीलाई शरीरमा भएको रोगहरू रहेछ कि है। अनि त्यो पनि आज ठिक गराउनु भयो। मेरो श्रीमान फेरि सुगर प्रेसरको बिरामी हुनुहुन्छ, दिल्ली हुनुहुन्छ। अनि उहाँको चाहिँ फेरि मलाई त ईश्वरले ठिक गराउनु भयो, फेरि उहाँले के भन्नुभयो, म त शोभा ढल्छु जस्तो भएछ, अब त म त प्यारलेसै हुन्छु होला भनेर यसरी भन्नुभयो होइन। हामी ईश्वरको सन्तान हो, केही पनि हुँदैन। तपाईँको कस्तो कस्तो बिमारहरू हात काटेर फ्याँक्न पर्छ भन्नुभएको आज ईश्वरले गर्दा काट्न परेन, नचलेको हात एउटा घुँडा नटिप्ने हात पनि टिप्न सक्ने शक्ति सामर्थ्य ईश्वरले दिनुभयो होइन। फेरि पनि विश्वास गर्नु परमेश्वरमा, उहाँले गराउनु त गर्नु भएन, तर पनि फेरि मैले भनेअनुसार ईश्वरले गर्नुभएको काम अनुसार विश्वास गर्नुहुन्छ कि उहाँले है। अनि त्यसरी भन्नुभयो। अनि मैले तपाईँ नडराउनुहोस् होइन, यो घुमाउन सुमाउनु म घर जान्छु भन्नुभएको थियो होइन, तपाईँ आत्तिन पर्दैन, ईश्वरले ठिक गर्नुहुन्छ। कस्तो कस्तो बिमारहरू, क्यान्सरको, मृगौला फेल भएको होइन, अनगिन्ती रोगहरू कुहिएर तनावमा बेरेर आएका पनि ठिक भएर होइन, त्यस्तो पनि आज ईश्वरले ठिक गराउनु भएको छ भने यो सुगर प्रेसर केही पनि होइन भने हे पिता, यो जति पनि आज पशुपन्छी चौपायालाई त ठिक गर्नुभयो भने यो त मेरो हजुरको सन्तान छोरो हो, परमात्मा परमेश्वर पिता लडेर छलेर बस्ने अवस्था होइन, उठाएर खडा गरेर काम गरेर खान सक्ने सामर्थ्य दिनुहोस् है पिता भनेर यस्तो गरेर मागेको थियो त होइन। फेरि मेरो श्रीमान भोलिपल्ट काममा जानुभयो कि होइन, यो एकदम ईश्वरले गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मेरो ईश्वरले त अनगिन्ती आशिष दिनुभएको छ होइन। आज विश्वास गरेर माग्यो भने तिम्रो पहाड जत्रो समस्या पनि हरेक कुरा मैदान हुन्छ भनेर भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यो जीवन पहिलाको परमेश्वर पिताले अनगिन्ती आशिष त्यही भएर हरेक वचनमा नि भन्नुभएको छ कि छोरी हो, मैले गरेका काम उपकारहरू त नबिर्सी तेरो नजरबाट उम्किएर जान नदिए, हृदयको पाटीमा लेखेर भनेर आज यही नै हो कि आज ईश्वरले हाम्रो जीवनमा यति ठुला ठुला गवाई दिएर होइन शरीरको हरेक समस्यालाई दूर गराइदिन्छ। आज फेरि बिर्सियो भने फेरि झन् योभन्दा पनि ठुलो कठिनाइ हालत आउँछ होइन। आज ईश्वरले यो हामीले ईश्वरले गर्नुभएको कामहरू बिर्सियो भने त्यही भएर परमेश्वरले चाहिँ मैले गरेका कामहरू सदा सर्वदा सम्झिराखे भन्नुहुन्छ होइन। ईश्वरले गर्नुभएको आज काम माग्यो भने भएन र हामी फेरि त्यो मन नबनाउने के हिजोको दिनमा त ईश्वरले म लडेको बेलामा त ईश्वरले उठाउनु भएको थियो नि त, जीवन दिनुभएको थियो, यो मन बनाउनु पर्ने रहेछ तपाईँ हामीले होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै सबैजनालाई यही गवाई परमेश्वरले दिएको वचनले उहाँलाई पनि आशीर्वाद मिलोस् होइन। ईश्वरको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। आज परमेश्वर पिताले यो जीवनको हाम्रो के एकदम यो जीवन भनेकै हाम्रो दुईवटा ढोका छ कि होइन, एउटा फराकिलो ढोको एउटा साँघुरिलो ढोको होइन। फराकिलो ढोको भनेको एकदम चाहे साथी संसारिकमा सबैजनाले कस्तो हो हल्लामा रमाइलो रमाउँथ्यौँ, रमावटमा हिँड्थ्यौँ भने आज ईश्वरले यो भनेको एकदम कठिनाइ बाटो के। सुरुमा आउँदा त सबैले निन्दा घिर्णा गरेको थियो कि हामीलाई, ए परमेश्वरको राज्यमा जाने तिमीहरूलाई त मुला काटेर काट्छन् थुती थुती, ऊ त विदेशतिर गएको यस्तो भनेर यस्तो मन भन्नुहुन्थ्यो कि गाउँको अलि ठुल्ठुला मान्छेले। त्यो बेलामा पनि हाम्रो परमेश्वर साथमा हुनुहुन्छ होइन। क्या एक पालो पाएको जुन हो मरे पनि यही परमेश्वरकै हातमा मर्ने हो भनेर हामीले त्यो बेलामा पनि त्यस्तो भन्न सक्ने ईश्वरले गर्नुभएको काम अनुसार के हामीले त्यत्तिकै बोल्छु भनेर त हुँदैन। ईश्वरले किन त ईश्वर कस्तो हुनुहुन्छ र ईश्वरले कति काम हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ तपाईँ हामीलाई मात्रै थाहा छ नि त, संसारिकहरूलाई त थाहा छैन कि यो कुराहरू। तैपनि उहाँहरूले त्यस्तो भन्नु सधैँ चर्चमा जान्छ यिनीहरू, यिनीहरूलाई त गाउँबाट निकाल्नुपर्छ यस्तो यस्तो भन्नुहुन्थ्यो होइन। अहिले चाहिँ त उहाँकै आमाले चङ्गाइदिएन मलाई कस्तो पेट पोलेको यस्तो यस्तो भन्नुहुन्थ्यो होइन। त्यो कुरा पनि मन फिराइदिएर हरेकको हाम्रो जीवनमा काम भएको चिजहरू यस्तो चिज केही पाएन ईश्वरमा पायो। आज जीवनकै कठिनाइ बाटो भनेको यही रहेछ कि अहिले त हेर्नु त सबैजनाले माइती मामाले सबैजनाले ईश्वरको सन्तान हुनुभएको छ, सबैले कुरा बुझ्नुहुन्छ है। आज त्यो बेलामा पनि साँच्चै नै योमा त केही रहेनछ, आज घर परिवारले पनि हेला गर्ने, श्रीमानले निन्दा घेला गर्ने, छोडिदिन्छु भो भने भए आज हामीले यो जीवन पाइन्थेन कि। आज यस्तो उच्च जीवन पाउनु भएको छ कि यो भनेको एकदम जीवनको आनन्दको ढोका के। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूमा। आज कसैले के जे पनि भनेको है, पहिला अचम्म फलानाले यस्तो भन्यो भनेर पिरमा चिन्तामा बस्न पर्थ्यो भने आज जुन दिन परमेश्वरको सन्तान छोराछोरी भएर कसैले के भने पनि रातको त प्रार्थना माग्छु त्यसको रिस मारिदिइसक्नु भयो, यो यहाँ ईश्वरले हालिदिनु भएको छ कि होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाई, मेरो नानीको गवाई, मेरो श्रीमानको गवाई, ईश्वरले दिनुभएको गवाईले यहाँ आउने आत्मीयजनहरूलाई फलभन्दा आशिष मिलोस्, अनुग्रह शान्ति। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आजको हाम्रो सञ्चालक बुबा